आयो है आयो, फेरि पनि आयो। मेरो पुरानो जङ्सनतिर आएको छु साथीहरू, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डतिर हैन। आज पनि एउटा चट्टापारामा एउटा भिडियो बनाउँदैछु। आजको भिडियो चाहिँ Romania to Italy जानेको बारेमा भिडियो बनाउँदैछु, किनकि मलाई रोमानियाबाट इटाली कसरी जान सकिन्छ, कतिको सजिलो छ, कतिको गाह्रो छ भनेर चाहिँ एउटा भिडियो बनाउनु भनेर मलाई त्यस्तो अर्डर आएको छ हैन। त्यही भएर मैले त्यो भिडियो अर्डर आइसकेपछि बनाउनै पर्यो। यदि तपाईँहरू पनि नेपालदेखि रोमानिया आएर अर्को कन्ट्रीमा जाने सोचमा हुनुहुन्छ भने, यदि तपाईँहरू रोमानियै भएको साथीहरू इटालीमा जाने सोच छ भने चाहिँ टक्क लाएर यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कतिको सजिलो हुने रहेछ, कतिको गाह्रो हुने रहेछ भन्ने कुरो सबै कुरा थाहा हुनेछ। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर अनि एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म मेरो पुरानो जङ्सनतिर आइसकेको छु साथीहरू। आज पनि तपाईँहरूको लागि एउटा भिडियो बनाउँदैछु। आज के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। त्यही छ, आज चाहिँ साथीहरू आज Q&A video बनाउने होइन, आज चाहिँ रोमानियादेखि इटाली चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु। किनकि मलाई त्यो कुरा चाहिँ सोधेको सोधे गरिराख्नु भएको छ साथीहरूले। मेरो भिडियोको कमेन्ट मार्फत उहाँहरूले चाहिँ भनिराख्नु भएको छ कि रोमानियादेखि इटाली चाहिँ कसरी जान सकिन्छ अनि त्यहाँ गइसकेपछि के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर चाहिँ उहाँले सोधिराख्नु भएको थियो होइन। त्यही भएर हुन त म पनि त्यो ठाउँमा गएको छैन, तैपनि त्यो ठाउँमा मेरो एकजना साथी छ। मेरो साथीले भनेको, साथीले सेयर गरेको कुराहरू तपाईँहरूलाई जस्तोको तस्तै यो भिडियोमा राख्न गइरहेको छु। यदि तपाईँहरू पनि अब नेपालदेखि रोमानिया आएर रोमानियाबाट इटाली जाने, रोमानियाबाट फ्रान्स जाने, रोमानियाबाट अर्को युरोप कन्ट्री जाने सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि यो भिडियो हेर्न जरुरी छ साथीहरू। त्यही छ, अझ चाहिँ चट्टा लाएर त्यो विषयमा भिडियो बनाउँदैछु साथीहरू है। किनकि मैले डेली Q&A video बनाइरहेको थियो हिजो अस्ति चाहिँ। डेली Q&A video बनाउँदाखेरि अब तपाईँहरूलाई पनि हेर्न अलिकति नमजा लाग्छ होला नि त होइन। त्यही भएर आज चाहिँ अर्कै भिडियो बनाउनु पर्यो। आज यो भिडियो बनाइसकेपछि फेरि भोलि Q&A video बनाउँला नि त होइन, केही छैन। त्यही छ साथीहरू, आज पनि म एकदम मेरो सुनसार अनकन्टार जङ्गल छेउतिर आइसकेको छु। एकजना साथी छ, ऊ यहाँनिर हिँडिरहेछ है। त्यही छ, म चाहिँ यस्तो सुनसान ठाउँमा आएर भिडियो बनाउनुको कारण चाहिँ साथीहरू के छ भने होइन, किनकि म अब भिडियो बनाउँदाखेरि यस्तै इन्फर्मेसन भिडियो बनाउँदाखेरि चाहिँ अलिकति सुनसान ठाउँ नै चाहिने रहेछ क्या। किनकि तलतिर मान्छेहरू धेरै हिँड्ने ठाउँमा, मान्छेहरू झ्याउझ्याउ भएको ठाउँमा बसेर भिडियो बनायो भने चाहिँ किनकि आफूले बोल्न चाहेको कुराहरू पनि बिर्सिहाल्दो रहेछ क्या। घरिको आइदिन्छ, घरिको आइदिन्छ होइन, त्यही कारणले चाहिँ बिर्सिहाल्दो रहेछ। त्यही भएर मैले सुनसान जग्गा खोज्नुको कारण चाहिँ त्यो हो साथीहरू। अब फन्नी टाइपको भ्लगहरू भए चाहिँ होइन, यसो यताउति देखाउने, रहनसहन के छ कस्तो छ भनेर देखाउने भए चाहिँ ठिकै छ होइन। जतातता गएर देखाए नि भयो, जता गएर बोले नि भयो होइन। तर यो इन्फर्मेसन भिडियोमा चाहिँ तपाईँहरूलाई अब एकदम सोचेर बोल्नु पऱ्यो नि त होइन। फेरि हावातालमा के के बोलिदियो भने तपाईँहरूले पनि मलाई अब ताली दिने ठाउँमा गाली दिन पनि सक्छ। त्यही भएर म चाहिँ अलिकति सोचेर बोल्छु अनि म एकदम सुनसान ठाउँमा आएर बोल्छु साथीहरू। त्यही छ। अनि तपाईँहरूलाई कतिपय साथीहरूले अब सोच्नुहुन्छ होला होइन, यो चाहिँ जहिले एक्लै भिडियो बनाउँछ, यसको त कोही साथीहरू पनि छैन कि के हो भन्ने पनि सोच होला। तर मेरो साथीहरू पनि टन्नै छ साथीहरू है। मेरो होटेलमा काम गर्ने साथीहरू कम्तीमा पनि 60-70 जना होला, नेपाली, श्रीलङ्कन, इन्डियन गरेर कम्तीमा पनि 60-70 जना होला। तैपनि उहाँहरूको एकै दिनमा, उहाँहरूको र मेरो एकै दिनमा छुट्टी हुँदैन। यदि छुट्टी भए पनि अब उहाँहरू अब एक दिन जब छुट्टी पाउँछ, एक दिन त अब रेस्ट गर्नै पर्यो होइन। अब छुट्टी भयो भन्दैमा अरूलाई फेरि जबरजस्ती जाऊँ न, मेरो भ्लग बनाउँ न, हिँडौँ न भन्ने कुरो पनि भएन होइन। अरूलाई जबरजस्ती गरेर ल्याउने कुरो पनि भएन। त्यही कारणले म चाहिँ सकेसम्म आफै बोल्छु, आफै बनाउँछु होइन। फेरि कुनैको सोचमा होला अब योसँग भ्लग बनाएर हिँडेर के पाउँछ मलाई, उसले पो पैसा पाउँछ भन्ने सोच हुन्छ होला होइन। तर पैसा पाउने चाहिँ कहिले हो कहिले मान्छेको सोचमा अब ठ्याक्कै त्यो आइहाल्छ क्या।
अनि कुनैलाई फेरि यस्तो अब युट्युब भिडियोहरूमा फेसबुकतिर टिकटकतिर पब्लिक हुन मन हुँदैन होइन, कुनैलाई होइन पब्लिक हुन चाहन्न कुनै हो। त्यही भएर म अरूलाई जबरजस्ती गर्दैन क्या साथीहरू। केही गरी अब कुनै साथीहरू मसँग भ्लग बनाउने इच्छा भए म उहाँहरूलाई पनि ल्याउँला कुनै न कुनै दिन होइन, कुनै न कुनै साथीहरू त मैले पनि भेट्ला नि त्यस्तो हो। त्यही भएर म चाहिँ एक्लै भ्लग बनाउनुको कारण, एक्लै भिडियो बनाउनुको कारण त्यो छ साथीहरू है। त्यही छ। अब धेरै बोल्यो भने फेरि भिडियो लामो भइहाल्छ। अब कुराकानीतर्फ लागौँ साथीहरू। मलाई चाहिँ रोमानियादेखि इटाली जानेको बारेमा भिडियो बनाउनु भनेको थियो होइन, तर मैले यो विषयमा 100% जेन्युन इन्फर्मेसन त दिन सकिन्न होला। तैपनि मलाई त्यहाँ मेरो चिन्ने साथी त्यहाँ उहाँ चाहिँ योभन्दा 4-5 वर्ष अगाडि टर्कीबाट भागेर जानुभयो हो होइन, किनकि उहाँहरूले धेरै दुःख गर्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ बिचरा है। टर्कीबाट भागेर जाँदाखेरि अब कुनै बेला त्यो गाडी होइन कन्टेनरभित्र चढेर जाने, कुनै बेला ओर्लेर जङ्गल जङ्गल हिँडेर जाने, त्यस्तो त्यस्तो भएर गएको, धेरै दुःख पाइयो भनेर कुराहरू सेयर गरिराख्नु भएको थियो। अनि त्यहाँ पुगिसकेपछि अब के कस्तो भयो भन्ने कुरो त म भन्दै जानेछु। अनि जस्तै अहिलेको अवस्थामा तपाईँ हामी पहिला यो रोमानिया सेन्डेन हुनुभन्दा अगाडि जतिजना चाहे जुनसुकै ठाउँबाट गए पनि होइन एकदम दुःख गरेर जानुभयो कि उहाँहरूले। मेरै भतिजहरू होइन, मेरै साथीहरू यहाँ रोमानियाबाट एकदम दुःख गरेर होइन कन्टेनरभित्र चढेर कन्टेनरभित्र कोचेर जानुभएको छ कि। उहाँहरूले उता पुगिसकेपछि दुःखहरू सेयर गर्नुभयो के, यो कन्टेनरभित्र चाहिँ यसरी जाँदाखेरि चाहिँ सासै रोकेला जस्तो हुँदो रहेछ, कुनै मान्छेहरू त बेहोस पनि भयो, यताउता भयो भनेर कुराहरू सेयर गरिराख्नु भएको थियो। हो, एकदम दुःख पाइयो उहाँहरूले, जति पहिला जानुभयो होइन उहाँहरूले धेरै दुःख पाउनुभयो। तर त्यसरी दुःख गरेर गएको अनुसारमा पछि गएर उहाँहरूले सुख पनि पाउनेछ पक्कै पनि होइन। त्यही छ, तपाईँहरूलाई मैले यो रोमानिया सेन्डेन हुनुभन्दा अगाडिको कुराहरू अलिकति सेयर गरेको मात्रै होइन। अब यो रोमानिया सेन्डेन भइसकेपछि चाहिँ तपाईँको कस्तो छ भने अहिले जस्तै तपाईँको यहाँ रोमानियाबाट तपाईँ इटाली, फ्रान्स, जर्मन, पोल्यान्ड जुनसुकै अब तपाईँको 29वटा युरोप कन्ट्रीहरू छ होइन, 29वटा युरोप कन्ट्रीमा चाहिँ तपाईँ मजाले ट्राभल गर्न सक्नुहुन्छ क्या। अहिले चाहिँ मजाले टिकट मात्रै काटेर मजाले ट्राभल गर्न सक्नुहुन्छ क्या। जस्तै अब मलाई इटालीको मात्रै भिडियो बनाउनु भनेको छ होइन, तपाईँ अहिलेको अवस्थामा तपाईँ यहाँ रोमानियादेखि इटाली जानुहुन्छ भने एकदम सजिलो छ, एकदम सजिलो। अब टिकट मात्रै काट्ने जाने, टिकट मात्रै भन्नाले पनि तपाईँको अहिले चाहिँ कस्तो छ भने अस्ति अस्ति भर्खर रोमानिया सेन्डेन हुनसाथ चाहिँ तपाईँको वान वे टिकट काटेर मान्छेहरू कति मान्छेले रोमानिया छोडिसक्नुभयो होइन, कति मान्छे इटाली, जर्मनी, फ्रान्स, पोल्यान्ड गइसक्नुभयो होइन। तर अहिले अलिकति यहाँ रुल्स अलिक टाइट गरेको छ होइन, स्ट्रिक्ट गरेको छ, किनकि धेरै मान्छेले अब रोमानिया छोड्यो नि त। अब नेपालदेखि यहाँ आउँदै जस्तै अब झन् यो अब बङ्गलादेशहरू, श्रीलङ्कनहरू त प्रायः जस्तो यहाँ बस्दै बस्दैन, यहाँ आइसकेपछि हिँडिहाल्ने उनीहरू। हुन त मान्छेहरूले एउटा हुन्छ नि लाइफमा एक न एकचोटि रिस्क चाहिँ लिनुपर्छ भन्ने चाहिँ हो रहेछ। त्यही भएर साथीहरू कुनै साथीहरू हाम्रो नेपाली भए पनि जुन जो भए पनि होइन रोमानिया आउने बित्तिकै हिँडिहाल्छ क्या। अब मेन कुरो अब अरू कन्ट्रीको मान्छेको बारेमा के कुरा गर्नु होइन, अब हाम्रै दाजुभाइ नेपालीहरूको कुरा गरौँ। यदि तपाईँहरू पनि जस्तै यहाँ रोमानिया भएको साथीहरू इटाली जाँदै हुनुहुन्छ भने, यदि तपाईँहरू नेपालदेखि रोमानिया आएर रोमानियाबाट इटाली जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अहिलेको अवस्थामा चाहिँ कस्तो छ भने तपाईँहरू सजिलै जान सक्छ, तर तपाईँहरूले टु वे टिकट काट्नुपर्ने हुन्छ होइन। टु वे टिकट काटिसकेपछि चाहिँ तपाईँहरूले होटल बुकिङ पनि देखाउनु पर्ने हुन्छ अहिलेको अवस्थामा, किनकि पहिला वान वे टिकट काट्ने जाने, वान वे टिकट काट्ने जाने मान्छेहरू फिर्ता नआउने हो। त्यही कारणले तपाईँहरूलाई अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले टु वे टिकट काटेर होइन भिजिटमा जान लागेको हो, घुम्न जान लागेको हो भनेर होटल बुकिङहरू देखाएर टु वे टिकट काटेर जान सक्नुहुन्छ। किनकि तपाईँहरूले पहिलाको जस्तै भर्खर सेन्डेन हुने बेलामा जस्तै तपाईँहरूले वान वे टिकट काटेर म चाहिँ इटाली जान लागेको भनेर त्यस्तो अवस्थामा जान खोज्यो भने चाहिँ अहिले तपाईँलाई एयरपोर्टबाटै रोकिदिन्छ होइन। एयरपोर्टबाट कि त रोमानिया ब्याक गरिदिन्छ कि त तपाईँलाई सिधै नेपाल डिपोर्ट गरिदिन्छ हो। त्यस्तो अवस्था आइरहेछ।
कतिजनालाई त नेपाल डिपोर्ट गरिसक्यो होइन। त्यस्तो अवस्थामा जान खोज्ने साथीहरूलाई मैले थाहा पाएको अनुसारमा 2-3 जना जतिलाई डिपोर्ट गर्नुभयो होला सायद। यदि तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अलिकति बढी खर्च गर्नु न होइन, अलिकति बढी खर्च गर्नु, बढी खर्च गरेर बरु आनन्दसँग जाने, आनन्दसँग गएपछि त्यहाँ गएर आनन्दसँग बस्ने होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ अब तपाईँहरू जस्तै यहाँदेखि इटालीसम्म त आनन्दले फ्लाइटमा जाउँला होइन। त्यहाँ गइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँहरूको रिफ्युजीमा बस्नु पर्दो रहेछ। मेरो साथीले भनेको अनुसारमा तपाईँहरू त्यहाँ गइसकेपछि रिफ्युजीमा बस्नुपर्ने हुन्छ होइन। रिफ्युजीमा बसिसकेपछि शरणार्थी भएर बसिसकेपछि चाहिँ तपाईँहरूलाई होइन त्यहाँको गभर्मेन्टले चाहिँ एउटा पेपर बनाउँदो रहेछ, त्यहाँको डकुमेन्टहरू बनाउँदो रहेछ, त्यहाँ बसेर काम गर्न पाउने एउटा पेपर बनाउँदो रहेछ। तर त्यो पेपर तपाईँहरू जाने बित्तिकै अब नबन्दो रहेछ होइन। तपाईँहरू 2 महिना 3 महिना कुनैको 4 महिना पछि बन्दो रहेछ त्यो त्यहाँ इटालीमा बस्न पाउने। अनि प्लस अनि त्यो पेपर बनिसकेपछि तपाईँहरू काम गर्न पाउने पेपर चाहिँ बन्दो रहेछ होइन। अनि तपाईँहरू त्यहाँ रिफ्युजीमा गएर बसिसकेपछि तपाईँहरूलाई खाना बस्न सबै सुविधाहरू भनेको सबै इटालीको गभर्मेन्टले गर्ने हो। सबै खाना बस्न सुविधा सबै त्यहाँको इटालीको गभर्मेन्टले गर्ने हो। ढुक्कसँगले त्यहाँ जाने, खाने, बस्ने। अनि यस्तो रहेछ फेरि तपाईँ हाम्रो कोही इटालीमा पुरानो मान्छे, आफन्त मान्छे छ भने तपाईँ रिफ्युजीमा बस्न चाहिँ अनि लुकी लुकी आफ्नो आफन्तहरूले काम लगाइदियो भने काम पनि गर्न मिल्ने रहेछ हो। त्यो भनेको छ मेरो साथीले होइन। मेरो साथीले अब उहाँ चाहिँ टर्कीबाट, मैले अघि नै भनिहालेँ होइन, उहाँ चाहिँ अब टर्कीबाट जानुभएको 4-5 वर्ष लगभग भइसक्यो होला, तैपनि उहाँको अझै पनि कार्ड बनेको छैन होइन। त्यहाँको उहाँले कुरा गरेको अनुसारमा चाहिँ त्यस्तो त्यस्तो थियो होइन। उहाँले आफ्नो आफन्त भयो भने चाहिँ त्यति धेरै समस्या त नहुने रहेछ। यहाँ आउने, रिफ्युजीमा बस्ने, रिफ्युजीमा पनि बस्ने, अनि आफ्नो आफन्तले काम खोजिदियो भने लुकी लुकी काम गर्ने, पैसा कमाउने, त्यसरी पनि गर्न मिल्दो रहेछ। त्यहाँ गएर रिफ्युजीमा बस्न त खाना बस्न काम गर्न त ठिकै छ, सजिलो छ, तर त्यहाँको कार्ड बन्न चाहिँ एकदम गाह्रो रहेछ साथीहरू। किनकि त्यहाँ गइसकेपछि अनेक केसहरू लड्नु पर्दो रहेछ होइन। उनीहरूले अब सोध्छ अरे किन आएको इटालीमा, कसरी आएको, किन के भएर आएको भनेर सबै कुरा सोध्छ अरे होइन। अब त्यो बारेमा चाहिँ तपाईँले आफैले एउटा प्राइभेट वकिल समातेर होइन, प्राइभेट लयर लगाएर तपाईँले केस लड्नुपर्ने हुन्छ अरे। म चाहिँ मेरो नेपालमा यस्तो यस्तो हो, मेरो घर पनि छैन, मेरो जग्गा पनि छैन, म चाहिँ केही पनि छैन, त्यही भएर म यसरी इटालीमा आएको हो भनेर मेरो चाहिँ यस्तो यस्तो समस्या, धेरै समस्याहरू देखाएर चाहिँ तपाईँलाई त्यहाँको गभर्मेन्टले कसरी चाहिँ तपाईँलाई कार्ड दिन सकोस् त हो। त्यही कारणले चाहिँ हामीले आफ्नो दुःख, आफ्नो समस्या जतिको कडा देखाउन सक्छ, दिन सक्छ हो, त्यसरी नै त्यहाँको गभर्मेन्टले चाहिँ कार्ड दिने हो अरे क्या। नत्र तपाईँको अब केस लड्ने बेलामा तपाईँको डकुमेन्टहरू, पेपरहरू चाहिँ अलि साधारण नर्मल तरिकाको केसहरू भए चाहिँ तपाईँको त्यहाँको गभर्मेन्टले फेरि त्यहाँको कार्ड दिँदैन अरे क्या हो। त्यही भएर चाहिँ अलिकति स्ट्रङ डकुमेन्ट, स्ट्रङ केसहरू बनाउनु पर्छ अरे होइन, त्यहाँ केस लडेर कार्ड पाउनुको लागि चाहिँ हो। त्यस्तो छ, सजिलो छैन नि साथीहरू, सजिलो छैन है, सोचेको जस्तो सजिलो छैन। जान सजिलो छ, तर त्यहाँको डकुमेन्टहरू, पेपर कार्डहरू बन्न चाहिँ धेरै गाह्रो रहेछ साथीहरू है। त्यही छ। अब यसो आफै विचार गरौँ न, हाम्रै नेपालमा पनि तपाईँको आफ्नै देशमा बसेर आफ्नै नागरिकताहरू जस्तै केही पेपरहरू बनाउनु पर्यो भने, पासपोर्टहरू बनाउनु पर्यो भने कति दुःख हुन्छ होइन। हो, झन् यो त अरूको ठाउँ हो न, हामीलाई केही नै थाहा छ यहाँको, यति पनि रुल्स थाहा हुँदैन अरूको देशको होइन। त्यही पनि अरूको ठाउँमा गएर त्यतिको केस लड्नु भनेको पनि अलिकति मान्नै पर्छ होइन। त्यही त जीवनमा एउटा न एउटा रिस्क लिनुपर्छ भनेको चाहिँ हो कि भन्ने लाग्छ होइन। तर गाह्रो त गाह्रो छ साथीहरू, त्यही छ। तपाईँहरू पनि जो कोही पनि रोमानियादेखि इटाली जाँदै हुनुहुन्छ भने, नेपालबाट रोमानिया आएर इटाली जाने सोचमा हुनुहुन्छ भने चाहिँ त्यस्तो रहेछ इटालीमा है। इटालीमा चाहिँ अब तपाईँहरू जान चाहिँ एकदम इजीसँग जान मिल्छ। त्यही हो, मैले अघि नै भनिहालेँ, टु वे टिकट काट्ने, होटल बुकिङ देखाउने, भिजिटमा जाने भनेर जाने। यदि वान वे टिकट काटेर जानुभयो भने तपाईँले समस्या पर्न सक्छ। त्यही भएर जाने नै भएपछि अलिकति थोरै बढी खर्च गर्ने अनि आनन्दले जाने होइन। आनन्दले गइसकेपछि त्यही छ, रिफ्युजीमा बस्ने, खाने, यहाँको इटालीको गभर्मेन्टले दिन्छ खाना बस्न सुत्न सबै दिन्छ। झन् आफ्नो आफन्तहरू इटालीमा छ भने चाहिँ एकदम सजिलो हुन्छ अरे साथीहरू, कामहरू लगाइदिने होइन। तर भाषा जान्न चाहिँ एकदम जरुरी छ अरे, तर भाषा जान्नुपर्छ अरे तपाईँको कार्डहरू पाउन, पासपोर्टहरू पाउन होइन, भाषा चाहिँ एकदम सिक्न जरुरी हुन्छ अरे। झ्याउ त धेरै झ्याउ छ साथीहरू, यदि तपाईँहरू जाने नै हो भने चाहिँ एकदम बुझेर मात्रै जानु होला होइन। मैले इटालीमा अब जानु, तपाईँहरू जानु एकदम राम्रो छ भन्न पनि सकिँदैन, नजानु एकदम गाह्रो छ भन्न पनि सकिन्न। तपाईँहरू जाने नै भए चाहिँ आफ्नो विचार हो, आफ्नो सोच हो होइन। म एक न एकचोटि चाहिँ रिस्क लिन्छु भन्ने सोच भयो भने जानु होला, नत्र त नजानु होला। त्यही हो, म जाऊ पनि भन्दिनँ, नजानु पनि भन्दिनँ। त्यही छ साथीहरू। म पनि अहिलेसम्म रोमानियामै कुहिएरै बसिरहेको छु, कुहिएर त नभनौँ होला, अहिलेसम्म रोमानियामै बसिरहेको छु, किनकि मैले चाहिँ रिस्क मोल्न सकेन साथीहरू। त्यही छ। अब त्यहाँ गइसकेपछि अब त्यहाँको डकुमेन्ट कार्ड नबनाएसम्म 4-5 वर्ष 6 वर्ष कतिसम्म तपाईँको जबसम्म कार्ड बन्दैन तबसम्म नेपाल जान पाइँदैन हो। त्यही भएर अब म चाहिँ त्यस्तो रिस्क मोल्न सकेन मैले चाहिँ होइन, किनकि म अहिलेसम्मै रोमानिया बसिरहेको छु, 6 वर्ष पनि भयो, अहिलेसम्म म गएको छैन साथीहरू। त्यही छ, तपाईँहरू पनि जाने हो भने, रिस्क मोल्ने हो भने त्यस्तो छ अवस्था इटाली जाने साथीहरू। इटालीमा होस् या जुनसुकै कन्ट्रीमा तपाईँ फ्रान्समा गए पनि त्यही छ। मेरो पनि फ्रान्समा पनि साथी छ, फेरि मैसँग रोमानियामा काम गर्ने साथी छ, उहाँले पनि त्यही भनेको छ, सेम सेम प्रोसेस रहेछ। कार्डहरू बनाउनको लागि चाहिँ आफ्नो केसहरू चाहिँ स्ट्रङ बनाउनु पर्यो अनि मात्रै केस लड्नु पर्यो। त्यही हो, प्राइभेट वकिल प्राइभेट लयर समातेर चाहिँ आफूले केस लड्नु पर्ने रहेछ। त्यही छ साथीहरू। आजको रोमानियादेखि इटाली जानेको बारेमा पनि तपाईँहरूलाई हल्का फुल्का थोरै कुराहरू मैले सेयर गरेँ। मैले अघि नै भनिहालेँ, मैले यो विषयमा 100% जेन्युन इन्फर्मेसन त दिन सकिनँ, तैपनि मेरो साथीहरूले त्यहाँ गएर बसेको, त्यहाँ गएर भोगेको दुःखहरूको बारेमा उहाँले मलाई सेयर गरेको कुरा तपाईँहरूलाई सेयर गरेको मात्रै हो। त्यही छ साथीहरू, आजको भिडियो जसो तसो बनाइहाल्यो। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अझै पनि टक्क लगाएर यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभयो भने भोलिको भिडियो चाहिँ Q&A video आउन सक्छ। त्यही हो साथीहरू, तपाईँहरूले जति कमेन्ट गर्छ त्यति Q&A video आउने हो। यदि तपाईँहरूले कमेन्ट नै गर्नु भएन भने के Q&A video आउँछ होइन, आउँदै आउँदैन नि। हो, त्यही भएर टक्क लाएर कमेन्ट गर्न नछुटाउनु होला, लाइक गर्न नछुटाउनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नछुटाउनु होला। यति भन्दै छुटिन चाहन्छु साथीहरू। आजको भिडियो यति नै, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.